मनुष्यको जीवनमा सुख दुःख भन्ने कुरा चक्र जस्तै घुमेर आउँदो रहेछ। मलाई पनि त्यस्ता दिनहरू आए। आजभन्दा लगभग धेरै वर्ष पहिले भनौँ 2070 सालको आसपासमा मलाई पनि त्यस्ता दिनहरू आए। तिम्रो यादमा रोइदिने बानी मेरो गएन, तिम्रो यादमा रोइदिने बानी मेरो गएन भन्ने कुरा चक्र जस्तै। मनुष्यको जीवनमा सुख दुःख भन्ने कुरा चक्र जस्तै घुमेर आउँदो रहेछ। मलाई पनि त्यस्ता दिनहरू आए। आजभन्दा लगभग धेरै वर्ष पहिले भनौँ 2070 सालको आसपासमा मलाई पनि त्यस्ता दिनहरू आए। तिम्रो यादमा रोइदिने बानी मेरो गएन, तिम्रो यादमा रोइदिने बानी मेरो गएन। म दुखी हुँ, दुखी जीवनै व्यतीत गरेका हुँ र मैले दुःख सम्पूर्ण दर्शकको सामने पोख्ने प्रयास गरेको हुँ। आशा छ।
बुवा, यहाँलाई फेरि पनि नमस्कार हाम्रो
नारायण सत साहेब।
अनि सन्चै हुनुहुन्छ?
आजसम्म राजी खुसी छु भन्न मिल्यो।
एकदम खुसी लाग्यो तपाईँलाई फेरि पनि भेटेर। अनि हाम्रो दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि आज हामी फेरि पनि यो श्रृङ्खलामा चाहिँ बुवाभित्र रहेका अनुभवहरू अस्ति हामीले सुनिहाल्यौँ भूत प्रेतका। अब साथसाथै बुवासँग चाहिँ अब अनेकौँ कला, प्रतिभा र ज्ञानले परिपूर्ण हुनुहुन्छ, जुन चाहिँ हामी तपाईँहरू सामु चाहिँ ल्याउने प्रयत्न गर्दैछौँ र हजुरहरूले सुनेर हेरेर साथ दिनुहुन्छ भन्ने आश गरेको छु। अब आजको चाहिँ श्रृङ्खलामा चाहिँ बुवाले चाहिँ सङ्गीत कला सम्बन्धी पनि एकदम रुचि देखाउनु भएको छ। अनि साथसाथै उहाँले चाहिँ आफ्नै रचना एकदम भावुक गीतहरू जुन हुन्छ नि आफ्नो मनदेखि लेख्नुभएको रहेछ र सोही सन्दर्भमा रहेर आज हामी सम्पूर्ण कुराकानीहरू गर्नेछौँ। अब हेर्दै जाउँ कस्तो हुनेछ, दर्शकवृन्दहरू साथ दिनुहोला। ल हस् त बुवा, अब तपाईँतिर म आएँ, प्रश्न गर्न चाहन्छु। तपाईँको जुन तपाईँले रचना गर्नुभएको छ सङ्गीत सम्बन्धी, जुन एउटा गीत त धेरै लेख्नुभएको होला र यो गीत कसरी लेख्नुभयो, त्यो पछाडिका कथाहरू, दुःखहरू, दर्दहरू के के छन् सुनाइदिनुहोस् न त।
मनुष्यको जीवनमा सुख दुःख भन्ने कुरा चक्र जस्तै घुमेर आउँदो रहेछ। मलाई पनि त्यस्ता दिनहरू आए। आजभन्दा लगभग धेरै वर्ष पहिले भनौँ 2070 सालको आसपासमा मलाई पनि त्यस्ता दिनहरू आए र त्यस विरहमा मैले एउटा सानो रचना रचेको छु। अब त्यो सुनाउन चाहन्छु।
एकदम सुनौ, म त एकदम आतुर छु तपाईँको रचना सुन्नलाई, कस्तो छ त?
तिम्रो यादमा रोइदिने बानी मेरो गएन, तिम्रो यादमा रोइदिने बानी मेरो गएन, तिम्रो तस्बिर हेरेर नि शान्ति मलाई भएन, तिम्रो यादमा रोइदिने बानी मेरो गएन। अँध्यारो छ घर मेरो, अँध्यारो छ घर मेरो, अँध्यारो छ आँगन, हर मन्दिरमा पुगेँ म तिमीलाई मागन। ओ आ ओ, हर मन्दिरमा पुगेँ म तिमीलाई मागन। आँखाबाट थोपाहरू झर्न बन्द भएन, तिम्रो यादमा रोइदिने बानी मेरो गएन, तिम्रो यादमा रोइदिने। जहाँ जहाँ हुन्थ्यौ तिमी, जहाँ जहाँ हुन्थ्यौ तिमी, त्यहाँ त्यहाँ हेर्न पुगेँ, तिमीलाई नदेख्दा पागल सरी हुन पुगेँ। ओ आ ओ, तिमीलाई नदेख्दा पागल सरी हुन पुगे। तिमी आउने बाटाहरू हेर्न बाँकी रहेन, तिम्रो यादमा रोइदिने।
एकदम एकदम मार्मिक गीत लाग्यो बुवा है, तपाईँको एकदम मनै छेडेर गयो क्या ती शब्दहरूले चाहिँ। अनि मैले चाहिँ तपाईँलाई सोध्न के चाहेको भन्दाखेरि यो गीत चाहिँ कसको लागि लेख्नुभयो? कोही प्रेमिका, कोही आफ्नो श्रीमती, के छ यो कहानी भनिदिनुहोस् न अलिकति।
अब साधारण तरिकाले भन्नुपर्दाखेरि एउटा प्रेमिकाकै सम्बन्धमा मैले लेखेको हो यो गीत।
कस्तो के फिल भएर चाहिँ, के महसुस गर्नुभयो र यो गीत लेखौँ लेखौँ लाग्यो तपाईँलाई मनमा?
अब त्यस्तै महसुस भयो र मैले चाहेको मानिस टाढा पुगिदिएको हुनाले र उनको यादले मलाई सताएको हुनाले यस सम्बन्धमा मैले यो गीत, यो रचना गरेको हुँ।
एकदम एकदम त्यो गीतको पहिलो बोलले चाहिँ तिम्रो यादमा रोइदिने बानी मेरो गएन, एकदम मन छ है बुवा,
अब अन्तिम कडी। मेरा भन्ने जो थिए सपना झैँ हुन गए, मेरा भन्ने जो थिए सपना झैँ हुन गए, यो जीवन सफल हुन्थ्यो तिमी मेरो साथमा भए। ओ आ ओ यो जीवन सफल हुन्थ्यो तिमी मेरो साथमा भए। तिमी छैनौ जीवनको अस्तित्व नै रहेन, तिम्रो यादमा रोइदिने बानी मेरो गएन। तिम्रो तस्बिर हेरेर नि शान्ति मलाई भएन, तिम्रो यादमा रोइदिने बानी मेरो गएन, बानी मेरो गएन, बानी मेरो गएन।
एकदम राम्रो छ यो। तपाईँले यो गाएको अनि लेखेको हेर्दाखेरि चाहिँ मलाई एउटा कुरा याद आयो कि मान्छे बुढो भयो भने मन चाहिँ कहिल्यै बुढो नहुने रहेछ कि। त्यो मनभित्र रहेको जुन भावनाहरू, जुन महसुसता छ, जुन प्रेमको जुन भावना छ नि, त्यो चाहिँ कहिल्यै बुढो नहुने रहेछ। एकदम राम्रो छ गीत है, यसलाई चाहिँ बजारमा ल्याउन सके एकदम राम्रो हुन्थ्यो। अब दर्शकबिनहरू
अब दर्शकहरूले मन पराइदिनु भएछ भने बजारमा पनि पुग्छ, पुर्याउन सकिन्छ, आश गरौँ।
पुग्छ पुग्छ, एकदम एकदम आश गरौँ एकदम। अनि यस्तै गीतहरू अरू पनि रचनाहरू केही छन् भने अरू पनि सुनाउनुहोस्।
अब अरू पनि म सुनाउँछु, सुनाउनु त यो सुनाउँछु। साथी मेरो तिमी नै हौ साथी, साथी मेरो तिमी नै हौ साथी, नबन न पत्थर जस्तो। सकिन बुझ्न कारण मैले किन भयो तिमी कठोर यस्तो। साथी मेरो तिमी नै हौ साथी, नबन न पत्थर जस्तो। तिम्रो यादमा होस हवास मैले गुमाइदिएँ, तिम्रो यादमा होस हवास मैले गुमाइदिएँ, तिम्रो रूपमा मोहित भई सब थोक लुटाइदिएँ, तिम्रो रूपमा मोहित भई सब थोक लुटाइदिएँ। एकैछिन तिमी नबोलिदिँदा लाग्दछ मलाई कस्तो कस्तो। साथी मेरो तिमी नै हौ साथी, नबन न पत्थर जस्तो। तिम्रो लागि यो ज्यान पनि दिन सक्थे बलि, तिम्रो लागि यो ज्यान पनि दिन सक्थे बलि, तिमीले छोड्यौ जब भस्म भइसक्यो जली, तिमीले छोड्यौ जब भस्म भइसक्यो जली। रुँदैछु म तर चुपै छेउ तिमी, रुँदैछु म तर चुप छौ तिमी, के भयो आज सपना जस्तो। साथी मेरो तिमी नै हौ साथी, साथी मेरो तिमी नै हौ साथी, नबन न पत्थर जस्तो। सकिन बुझ्न कारण मैले, किन भयो तिमी कठोर यस्तो। साथी मेरो तिमी नै हौ साथी, नबन न पत्थर जस्तो, पत्थर जस्तो, पत्थर जस्तो, पत्थर जस्तो।
एकदम राम्रो, एकदम राम्रो। तपाईँको त्यो शब्दहरू यति भारी, यति मार्मिक, यति साहित्यिक छ कि सुनिरहँ जस्तो मनलाई ठन्डक मिल्ने, एकदम आनन्द मिल्ने छ। एकदम राम्रो राम्रो रचनाहरू रच्नु भएको छ। एकदम खुसी लाग्यो तपाईँलाई भेटेर। केही भन्न चाहनुहुन्छ संसारलाई?
धन्यवाद। म दुखी हुँ, दुखी जीवनै व्यतीत गरेका हुँ र मैले दुःख सम्पूर्ण दर्शकको सामने पोख्ने प्रयास गरेको हुँ। आशा छ सबैले मन पराइदिनु हुनेछ, यही मेरो बिन्ती छ।
एकदम